Welcome back to my YouTube channel. अनि आज तपाईँहरूलाई युट्युब च्यानलमा किन हामी यसरी आइरहेको छौँ होइन, यसरी पुरै ब्याकग्राउन्ड पनि यस्तो देखाएर भनेर कन्फ्युज हुनुभएको होला, तर तपाईँहरूको यो कन्फ्युज हामी छिटै नै क्लियर गर्नेछौँ। किनभने हामीसँग एकजना एकदमै कन्टेस्टेन्ट आइसक्नु भएको छ। उहाँसँग चाहिँ हामीले आजको यो इन्भाइरोमेन्टको बारेमा होइन, अनि यो लाग्दै गरेको बर्खाको बारेमा केही जानकारीमूलक कुराहरू सोध्ने अवसर उहाँबाट हामीले पाइसकेका छौँ। आज तपाईँहरूलाई यो मिठासपूर्ण होइन, यो मौसमको एकदमै यस्तो बवालवाला मौसम भइरहेछ नि त, पानी परिरहेछ, रेगुलर यस्तो भइरहेछ, अनि उहाँलाई चाहिँ हामीले यसका बारेमा केही जिज्ञासाहरू राख्न गइरहेछौँ। सुरु गरौँ है त। सोमसाब, तपाईँलाई मेरो युट्युब च्यानलमा स्वागत छ।
नमस्ते, धन्यवाद भाइ।
आज तपाईँसँग हामी चाहिँ होइन काफी मिठा मिठा कुरा गर्नेवाला छौँ, किनभनेदेखि मौसम पनि यस्तो हराभरा अनि होइन पुरै हिलो हिलो देखिरहेछ नि त, यसले गर्दा पनि तपाईँसँग चाहिँ केही जिज्ञासाहरू राख्ने अवसर हामीले पाइसकेका छौँ।
हजुर। हजुर।
तपाईँलाई यो जिज्ञासा चाहिँ एकदमै त्रुटिरहित ढङ्गबाट हामीलाई क्लियर गरिदिनुहुन्छ भन्ने आशा छ। हाम्रो युट्युब फ्यामिलीलाई पनि सपोर्ट गर्नुहुन्छ भन्ने थाहा छ, उहाँहरूलाई पनि जानकारीमूलक भिडियो हुनेछ भन्ने चाहिँ हामी एकदमै भरिपूर्ण विश्वास छौँ। हामी विश्वास गर्न सक्छौँ होइन त? ल,
धन्यवाद, एकदम कन्फर्म तपाईँले विश्वास गर्न सक्नुहुन्छ। आजको चाहिँ यो मौसम तपाईँको यो चैत वैशाख जेठ असारको गर्मीमा मन्द पानीले सबैको चाहिँ एकदम मन प्रफुल्ल भएको चाहिँ अवस्था छ। चिसो मौसम छ। अहिले लगभग समयले पनि तपाईँको 10 10:30 को हाराहारी भइसकेको होला। तर यो समयमा पनि मान्छेलाई चाहिँ चट्ट बेडमा बसेपछि मिठो निन्द्रा आउने अवस्था चाहिँ छ। कतिपय मानिसहरू यो गर्मीमा रातको समयमा पनि सुत्न नसकेको अवस्थामा अहिले दिउँसै निन्द्रा लाग्ने अवस्था चाहिँ भइरहेको छ।
यो सबै कुराहरू भनेको चाहिँ गर्मीको मौसमको कुरा गर्नु होइन। यी जोडाहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ जसलाई चाहिँ होइन भर्खर नयाँ नयाँ दुलाहा दुलही होइन, अनि एकदमै टक्कसँगले
हजुर।
ल न त्यहाँ के कति भएको छ त्यो ल न त नि, अनि त्यहाँ खोज्छ कति कति पर्ने हो।
होइन मजाले बस्ने ठाउँमा चाहिँ यो गर्मीले चरक्क भएको बेला होइन के भइरह होला, उनीहरूलाई चाहिँ कस्तो फिल भइरह होला यो गर्मीको कारणले?
अनि सबै त भएको छैन होला त हौ। अनि हिसाब गर न कति छ के छ भन्छ अनि सबै गरियो यता भयो उता भयो भन्छ।
निश्चय पनि भाइ, एकदम राम्रो प्रश्न सोध्नुभयो। प्रश्नको लागि तपाईँलाई धन्यवाद छ।
Thank you.
चढेको भयो त अनि त्यहाँ भएको भयो नभएको खोज्नुपर्छ भने कति छ हिसाब गर त्यहाँ गएर भन्छ।
तपाईँको गर्मी भन्ने बित्तिकै गर्मी चाहिँ लाग्यो भन्ने कुरा कसरी बुझ्छु भने मेरो चाहिँ हिसाबले
कुरा बुझेन क्या?
Wow
जब कुकुरले जिब्रो देखाउन थाल्छ अनि तरुनीले तिघ्रो देखाउन थाल्छ,
झन् अस्तिदेखि गर उ गर
त्यो देखाउन थालिसकेपछि चाहिँ अब गर्मी लाग्यो है भन्ने कुरा हामीले निश्चय बुझ्छौँ।
उठाउ को को बाँकी छ भन्दा
wow, fantastic. यो भनेको चाहिँ साँच्चै नै कुरा जस्तो लागिसक्यो, किनकि थाहा छ नि होइन,
र
हिजो अस्ति भएको बेलामा छ भने पठाइदिनु मात्रै भन्नु।
जाडो भयो भनेदेखि चाहिँ पुरै तलदेखि माथिसम्म कहीँ पनि हावा नछिर्ने ठाउँ हुन्छ, गर्मी भएपछि हावा नछिर्ने ठाउँ पनि कहीँ हुँदैन होइन त, सबैतिर छिर्छ।
हुँदैन निश्चय भाइ। अनि यो चाहिँ तपाईँको यो गर्मी मौसममा विवाह गर्ने नव जोडीहरू अथवा प्रेम लीला गर्ने प्रेमी प्रेमिकाहरूलाई पनि अलिकति समस्या चाहिँ आइरहेको हुन्छ।
को को छ त्यहाँ बाँकी कति खर्च सबै निकाल
उहाँहरूलाई चाहिँ
अनि त्यही पैसा पठाइदिने होला उ गर्ने
एकदम समस्या आइरहेको हुन्छ। उहाँहरू अहिले चाहिँ अलिकति एसीवाला होटलहरू चाहिँ अलिकति राम्रोसँगले सञ्चालन हुने, अलिकति एसीवालाको चाहिँ डिमान्ड बढिरहेको भन्ने कुरो बुझिएको छ।
ल ल ल हिसाब गर।
तपाईँको अब यो पङ्खा लगाएर कुलरमा भन्दा पनि एसीवाला होटलमा चाहिँ उहाँहरू चाहिँ एकदम एकान्त एसीवाला होटलमा चाहिँ भेट गरेर उहाँहरू चाहिँ अलिकति रोमाञ्च हुन चाहिँ सक्नुहुन्छ जस्तो लागिराखेको छ।
भनेपछि तपाईँले बुझ्नै भयो होला होइन, गर्मीमा फ्यानको पनि काम छैन, कुलरको पनि काम छैन, कुलर नि गुनुनु गरेर कराउँछ, फ्यान पनि सनन उडाउँछ होइन, उडेको ओढ्न कपडा त्यसै पनि गर्मीले गर्दा कपडा ओढ्न पनि मिल्दैन, कति गाह्रो अवस्था छ नि होइन।
काम छैन, कराउँछ, डिस्टर्ब गर्छ।
अब यो अवस्थालाई ठ्याक्कै डेडिकेट गरेर चाहिँ एसी भन्नुभएको छ होइन, अब एसी पनि त नहुन सक्छ, अब त्यसको लागि वैकल्पिक उपाय चाहिँ के हुनसक्छ त?
निश्चय पनि भाइ, त्यसको लागि वैकल्पिक उपायहरू त हुन्छन्। जहाँ चाहिँ इच्छा हुन्छ त्यहाँ उपाय हुन्छ। अब यस्तो एसी नै नभएको ठाउँ, एसीमा पुग्न नसक्ने अवस्था भएका चाहिँ अलिकति आर्थिक कमजोरी भएका पनि जोडीहरू हुनुहुन्छ। उहाँहरूका लागि हामीले हरियाली लजहरू प्रशस्त मात्रामा तपाईँको यो चुरे भावर क्षेत्र हो उदयपुर, यसको अलिकति माथितिर चाहिँ साउने जाने बाटो उहाँहरूलाई त्यो बाटोको पनि हामी विकल्प दिन्छौँ।
ऐसे मोहब्बत नहीं चलती।
बडै मजा किया। सो आजको उहाँसँग चाहिँ होइन हामीले सबै कुराहरू त नभन्नु, तर केही कुराहरू यो भिडियो मार्फत समेट्ने कोसिस गरेका छौँ। उहाँलाई पनि हामी भिडियोमा यसरी चाहिँ राम्रा राम्रा कुराहरू राखिदिनु भएकोमा धन्यवाद दिन चाहन्छौँ। अनि तपाईँले चाहिँ जाँदा जाँदै होइन अलिकति केही मिठो कुराहरू जसले चाहिँ इफेक्टिभ गरोस्, अनि त्यो भन्छ नि होइन जिब्रो निकाल्ने अनि खोइ के के हावातिर छिर्ने नछिर्ने धुलोहरू नहुने, यसको बारेमा छोटो मिठो केही राखेर चाहिँ तपाईँ यस भिडियोबाट बिदा हुन सक्नुहुन्छ है त।
धन्यवाद, तपाईँले चाहिँ व्यस्त समयको बावजुद पनि मेरो अन्तर्वार्ता लिइदिनुभयो, त्यसका लागि तपाईँलाई हृदयदेखि नै धन्यवाद प्रकट गर्न चाहन्छु। र तपाईँको अब जिब्रो भनेको तपाईँको जब गर्मी हुन्छ कुकुरले जिब्रो देखाउँछ र तरुनीले तिघ्रो देखाउँछन्। तरुनीले तिघ्रो देखाउन थाले भने र कुकुरले जिब्रो देखाउन थाल्यो भने गर्मी भयो भन्ने कुरा हामीले निश्चय रूपमा महसुस गरेका छौँ, गर्ने गरेका छौँ। र उहाँहरूलाई पनि अब एउटा चाहिँ जस्तो यो सिजनमा गर्मी लाग्यो है भनेपछि उहाँहरूले पनि यस्ता चाहिँ कुराहरू व्यक्त गरिदिए। तपाईँहरू जस्तो चाहिँ युवा पत्रकारहरू पनि जोस जाँगरका साथ उहाँहरूको चाहिँ भिडियो खिच्न चाहिँ जानुहुन्छ। त्यसमा युट्युब च्यानल मार्फत भन्न पाउँदा एकदम खुसीका साथ तपाईँलाई लगायत यो युट्युब च्यानल यस्तो खालको तपाईँले चाहिँ प्रस्तुत गरेको भिडियोहरू हेर्ने हाम्रा सम्पूर्ण ओरेन्ठेउला बोका
अरू अरू
सम्पूर्ण दर्शकहरूलाई तपाईँको भिडियो मार्फत एकान्त स्थलमा गएर आफ्ना इच्छा पुरा गर्न नसके पनि एकान्त स्थलमा गएर
गाली दिन्छ।
शाबाश बेटा।
मनले कल्पना गर्दै इच्छा पुरा गर्न हुन
ये मुंह से सुपारी निकाल के बात कर रहे बाबा।
हार्दिक धन्यवाद साथ म बिदा हुन चाहन्छु। हवस् त, नमस्ते, शुभ दिन।
That's the wrong number.